नमस्कार दर्शकवृन्द, टक टाइमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाली राजनीतिमा यति बेला चर्चाको विषयमध्ये एउटा विषय हो नागरिकताको विषय। नागरिकताको विषय उठ्दा बित्तिकै नेपाली राजनीतिलाई मात्र होइन, समाजलाई समेत यो विषयले तरङ्गित गर्ने गर्छ। कतिपय राष्ट्रवादका कुरा, कतिपय राष्ट्रघातका कुरा यसै विषयसँग जोडिएर आउने गर्छन्। पछिल्लो चरणमा संसदमा 2 वर्ष यता नागरिकता विधेयक ऐन संशोधनका निमित्त विधेयक विचाराधीन छ। नेकपा, सत्तारूढ दल नेकपाले यस विषयमा आफ्नो धारणा सार्वजनिक गरेसँगै सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले समेत नेकपाले नै गरेको निर्णयसँग मिल्दोजुल्दो गरेर निर्णय गरेको छ कि नागरिकता ऐनलाई कसरी संशोधन गर्ने भन्ने विषयमा। आजको कार्यक्रममा हामी चाहिँ त्यसै विषयसँग सम्बन्धित रहेर यो नागरिकता प्रदान गर्ने विषयलाई राष्ट्रियवादी र राष्ट्रघाती दुई धारमा अभिव्यक्ति आउँदै गर्दाखेरि वास्तवमा के हो, राज्य व्यवस्था समितिले के आधारमा अहिलेको नयाँ चाहिँ प्रावधान अगाडि सारेको हो, यसै विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ राज्य व्यवस्था समितिका एकजना सदस्य, यो विषयलाई टुङ्ग्याउनका निमित्त राज्य व्यवस्था समितिले नै गठन गरेको उपसमितिका संयोजक, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा सांसद डाक्टर विजय सुब्बा। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँहरूले अहिले जुन प्रावधान सहित नागरिकताको विधेयक संशोधन गर्दै हुनुहुन्छ, संसदबाट अब पास गर्दै हुनुहुन्छ, यो चाहिँ एक हिसाबले भन्दा पछाडि फर्किएको र अझ कडा शब्द भन्ने हो र आरोप लगाउनेहरूको शब्द सापट्टि लिने हो भने एउटा राष्ट्रघाती बाटो समात्नुभयो भन्ने आरोप यहाँहरूमाथि छ। के गर्नुभएको अलिकति बताइदिनुहोस् न।
यो पहिला भइराखेको भन्दा पछाडि फर्केको भन्ने होइन, यो अगाडि हिँडेको हो। राष्ट्रघात भन्दा पनि राष्ट्र र राष्ट्रिय हितको निम्ति यो जरुरी थियो। नेपाली राजनीतिक अनुभवमा यो अङ्गीकृत नागरिकताको बारेमा केही सोच्नुपर्ने थियो र यो नयाँ सोच हो। 2063को नेपालको नागरिकता ऐनले जे जे कमजोरी गरेको थियो, हुन त त्योभन्दा अगाडि पनि त्यस्तै थिए, तर 63को बारेमा त्यहाँ लेखिएका कतिपय कुराहरू बिल्कुल घातक थिए, तिनीहरूलाई हामीले सच्यायौँ र अहिले यो अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्ने विषयलाई पहिले बिहे गरेर ल्याउने बित्तिकै दिने प्रावधान थियो, अहिले 7 वर्ष बनाइएको।
हजुर,
यो त राष्ट्रको निम्ति हितकारी कुरा हो, त्यसैले राष्ट्रघातसँग जोडिएको यो काम होइन, यो कार्य होइन भन्छु।
पछाडि फर्किएको किन पनि भनिएको भने 63 सालमा त्यत्रो आन्दोलनको राब्ताबाट आएका राजनीतिक दलहरू सबैको एक सहमतिमा सर्वसम्मतै हिसाबले त्यति बेला जुन व्यवस्था नागरिकतामा गरिएको थियो, आज त त्यहाँबाट सम्भवतः त्यति बेला 6 महिना पछाडि नागरिकता पाउने विदेशी बिहा गरेर आएका महिलाले समेत नेपालीसँग बिहा गरेर आएकाले 6 महिनापछि अङ्गीकृत नागरिकता पाउने व्यवस्था थियो। तर अहिले यहाँहरूले 7 वर्ष समय सीमा राख्नुभयो। यो भने चाहिँ संविधानले दिएको व्यवस्थाको समेत विपरीत हो भन्ने उहाँहरूको तर्क छ।
होइन, त्यो तर्कलाई म यसरी खण्डन गर्छु। यदि नयाँ नयाँ काम गर्दै जाँदा त्यसलाई पछाडि फर्केको भन्ने अर्थ राख्ने हो भने त पञ्चायती व्यवस्थामा गए भइगयो नि, पञ्चायतबाट हामी यता यहाँसम्म आइसक्यौँ। त्यसकारण हाम्रो अनुभवमा, राज्य चलाउँदाको अनुभवमा र हामीले जुन राजनीतिक जीवन बितायौँ, यति लामो समय बिताउँदाको अनुभवमा जे सच्याइनुपर्छ ठान्यौँ हामीले, त्यसरी सच्यायौँ। जस्तो यो 63को नेपाल नागरिकता ऐन बनाउँदै गर्दा म संसदमै थिएँ। त्यहाँ केही केही घातक निर्णय प्रावधान छन्, त्यो एउटा चाहिँ भन्छु म।
हजुर,
3 जना नेपालको नागरिकता प्राप्त व्यक्तिले शनाखत गर्ने बित्तिकै अर्कोले पाउँथ्यो।
नागरिकता पाउँथ्यो। हजुर
त्यसको विरुद्धमा हामी यति धेरै जुध्यौँ त्यो प्रतिनिधि सभामा, जुत्दा जुत्दा त्यो बन्ने स्थिति आएन। बाहिर चाहिँ मधेसी आन्दोलनको दबाब थियो।
हजुर
सिधै भाषामा यहाँ यो नेपाल टेलिभिजन राज्यको जो सञ्चार माध्यम हो, यसबाट बोल्नु मिल्छ मिल्दैन, भारतीय दबाब थियो। अनि त्यसबेला तत्कालीन नेकपा माओवादीको आन्दोलन पछाडिको नयाँ वातावरण थियो, अनि त्यसबेला राजनीति गरेका नेपाली काङ्ग्रेस, नेकपा एमालेहरू थिए। विशेष गरी मधेसी आन्दोलन र भारतीय दबाबका कारणले त्यो प्रावधान बनाइएको थियो। हामीले विरोध गऱ्यौँ, अन्तिममा केही नलागेपछि दल दल मिलेर त्यो हाम्रो हातबाट खोसियो।
हजुर।
अनि दलहरूले मिलेर, मैले सहमति भने दबाबको सहमति, त्यसले राष्ट्रिय सभामा पठायो, हाम्रो हातबाट खोसियो। राष्ट्रिय सभामा त्यहाँ त्यो पारित भएन। अब नागरिकता छैन, त्यो ऐन बनेन भन्ने ठान्दै थिएँ म त। पछि नेपाल नागरिकता ऐन 2063 आयो।
हजुर।
आउँदा हामीले जे कुरोको सख्त विरुद्धमा उत्रेका थियौँ त्यही कुरो आयो। त्यसले यति धेरै तल त्यो विकृति जन्मायो कि 3 जना नेपालको नागरिकलाई पैसा खुवाएपछि उसले त्यस्तो थुप्रै गर्यो।
सिफारिस गरिदिनु भयो।
त्यस्तो 3 जना थुप्रै भेटिन्थे, थुप्रै खर्च गर्ने भेटिन्थे। र अहिले त्यसको परिणाम के भयो भने तराई मधेसमा निर्वाचन हुँदा हाम्रो नेपालका महानगरका उम्मेदवारहरू चुनाव प्रचार गर्न बिहारतिर जान्छन्, किनभने हाम्रो मतदाता बिहारमा छन्। अनि निर्वाचन हुनुभन्दा 2 दिन अगाडि, 3 दिन अगाडि भनौँ, बोर्डर सिल हुन्छ। सिल हुनुभन्दा अगाडि ठिक्क यता आएर बसेका हुन्छन्, ताँती लागेका हुन्छन्, मसिना बच्चाहरूले भोट दिइराखेका हुन्छन्। हो, त्यही हो हाम्रो कमजोरी हो। यस्ता कमजोरी हामीले देखेका छौँ। यिनै अनुभवहरूका आधारमा अहिले हामीले यो वैवाहिक अङ्गीकृत नागरिकतालाई 7 वर्ष बनाउनु परेको।
त्यो त अब यहाँले भने जस्तो खुला सिमाना, रोटीबेटीको सम्बन्ध नेपाल भारतको भनेर प्रशस्त भन्ने गरिन्छ। यथार्थमा समाज घुलमिल भएर बसेको छ, यताका उता, उताका यता, आउने जाने त त्यो स्वाभाविक परिघटना हो नि।
होइन
त्यसलाई राजनीतिमा जोडेर अथवा चाहिँ भारतीयहरू आएर नेपालमा सहभागी भए भन्ने तर्क गर्न मिल्छ?
होइन होइन, रोटीबेटीको सम्बन्ध दक्षिणमा मात्र होइन, सबैतिर छ, उत्तरमा पनि छ। यसमा धेरै व्याख्या गर्नु परेन।
हजुर।
सीमा क्षेत्रमा सबैतिर वरिपरि, नेपालको वरिपरिसँग आम्ने आवत जावत हुन्छ, वैवाहिक सम्बन्ध यी सबै हुन्छ। मैले त्यसमा के गुनासो गर्दिनँ म, तर त्यस ठाउँबाट चाहिँ नेपालको राजनीतिमा जब प्रभाव हुन्छ, हाम्रा तराई मधेसका नेताहरू तल बिहारको राजनीतिज्ञहरूसँग गएर बैठक बस्ने अनि के गर्ने निर्णय गर्ने अनि नेपाल आउने, नेपाल आएर त्यो राजनीति गर्न त भएन, त्यसमा मेरो आपत्ति हो।
हजुर।
र
तर उहाँहरूको गुनासो चाहिँ कालो अनुहार देख्दा बित्तिकै, कालो छाला देख्दा बित्तिकै सबैलाई इन्डियन भन्ने, मधेसका जतिलाई सबैलाई भारतीय भन्ने, यो एउटा अलिकति अन्धराष्ट्रवादी चाहिँ चेत हो भन्ने उहाँहरूको आरोप छ यसमा।
होइन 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 अनि ठिक छ, यस्तो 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 मेरो यो त्यो छ अतिवादी सोच छ, पहाडियाले कालो देख्ने बित्तिकै मधेसी भन्ने, यो इन्डियन भन्ने, अनि तलका साथीहरूले पहाडियालाई देख्ने बित्तिकै पहाडी नस्लवादी भन्ने, दुइटै गलत छन्। अनि यति हो मेरो माग, नेपालका तराई मधेसका नेताहरूले नेपालको राजनीति गरिदिउन्, यति हो, गरिदिनु भए हुन्छ। अब यहाँ राष्ट्रघात र राष्ट्रवादको कुरा आउँदा उहाँहरूले सधैँ यसपालिको नेकपाको निर्णय पनि नस्लवादी भन्नुभयो, त्यस्तो हुँदै होइन। यो निर्णयले पहाड, मधेस, हिमालका सबै नागरिकलाई छुन्छ, त्यसकारण कुनै एउटा नस्लमाथि केन्द्रित होइन। अब राष्ट्रघात र राष्ट्रवादको कुरा गर्नुभयो नि, यो देशमा पहाडियाले तल देख्ने बित्तिकै, कालो देख्ने बित्तिकै यो राष्ट्रघाती हुन् भन्ने त्यो हेर्ने गरिरहेको छ, त्यो बिल्कुल गलत हो। म के भन्छु भने अङ्गीकृत हुने बित्तिकै त्यो राष्ट्रघाती हुन्छ, बिल्कुल बेठिक। वंशज हुने बित्तिकै राष्ट्रवादी हुन्छ, त्यो पनि बेठिक। अनि पहाडिया त्यो वंशज पनि हो, पहाडिया पनि हो नि, त्यो पनि राष्ट्रवादी हुन्छ, त्यो बिल्कुल बेठिक। सबै पहाडियामा, वंशज मधेसीमा, अङ्गीकृत मधेसीमा राष्ट्रघातीहरू पनि छन्, राष्ट्रवादीहरू पनि छन्। के गर्ने? दक्षिणको भारतीय शासकहरूको पालिएका मान्छेहरू छन् नि यहाँ, म नाम पो भन्न सक्दिनँ त, पालिएका मान्छे छन् जसले भारतको राजनीति गरिदिन्छन्। अब गर्ने के? तराई मधेसका साथीहरूले नेपालको भाषा भनेको नेपाल देशको कुरा गरिदिए त भइगयो नि, हामीलाई के उहाँहरूलाई आरोप लाउने किन नि? तर उहाँहरूले त्यो गर्नुहुन्न। त्यो नाकाबन्दीमा बिल्कुल प्रष्ट हो। उहाँहरूले जे एजेन्डा बोक्नुहुन्छ, बोक्नु भएको छ, त्यो एजेन्डा चाहिँ नेपालको एजेन्डा होइन, नेपाललाई अहित गर्छ। त्यो एजेन्डाहरू उहाँहरूले छोड्नुहोस्। हामी त सधैँ मधेसी साथीहरू नेपाली नै हुन्, पहाडिया पनि नेपाली हुन्, यसमा त के भन्नै पर्दैन। यसको मैले यहाँ एउटा भन्न जोड्छु, अब लामो भन्दिनँ।
तर हजुर,
हिजो अस्ति नेपालको नक्साको बारेमा संसदमा नेपाल सरकारले ल्यायो होइन,
संशोधन प्रस्ताव ल्यायो संविधान
विधेयक ल्यायो। त्यसमा मधेसका साथीहरूले छुट्टै छुट्टै त्यो हाम्रो देशलाई, राज्यको मूलधारलाई सञ्चालन गर्न अप्ठ्यारो पर्ने अर्कै विधेयक ल्याउनु भएको थियो। धन्न राष्ट्रिय सहमति जुट्यो। नेपाली कङ्ग्रेस
संसदमा त उहाँहरूले नि गडगडाएर भाषण गरेर त्यसको पक्षमा मतदान त गर्नुभयो।
राम्रो धन्न धन्न त्यसमा पनि मेरो एउटा भनाइ छ, नेपाली कङ्ग्रेस जो आफैले उता पहाडियाको पनि ठुलो सङ्ख्याको डोमिनेसन भएको पार्टी, नेपाली कङ्ग्रेसले आफ्नो पार्टीको निर्णय चाहिँ त्यो सरकारको विधेयकको पक्षमा निर्णय नगरेको भए नेपाली कङ्ग्रेसको 8 जना मान्यले फरक संशोधन पेश गरेका थिए।
हजुर
त्यत्तिकै गएको भए त्यो नियम विपरीत थियो, उहाँहरूको जे जे प्रस्तुत गर्नुभएको थियो त्यो त्यत्तिकै गएको भए संसदमा के हुन्थ्यो, सरकारको विधेयकको पक्षमा सर्वसम्मति हुँदैन थियो। यो किन गर्ने त साथीहरूले, नगर्नु नि। र अब यो व्यवहारमा देखिएको कुरा अब के हो भने किन कसरी राष्ट्रिय सहमति जुट्यो, यो राम्रै भयो।
हजुर
यो विषयमा यदि पार्टीहरूले
हजुर।
असहमति राखेको भए उहाँहरूको राजनीति डाउडोल हुन्थ्यो।
त्यता भन्दा पनि जस्तो मूल विषयमा नागरिकताको।
होइन, अब एक लाइन भन्छु, मधेसको दोस्रो तहका नेताहरूले पहिलो तहका नेताहरूलाई तपाईँले जे गर्दा हुन्छ हामीले राजनीति नगर्नु भनेर दबाब।
हजुर हजुर।
कङ्ग्रेस त अब पार्टीले नै स्वाभाविक रूपमा निर्णय गर्यो, कङ्ग्रेसले नियन्त्रण गर्न सजिलो थियो। त्यसैले तल राजनीति नबिग्रेको भए, यो नबिग्रिने भएको भए राष्ट्रिय सर्वसम्मति हुँदैन थियो।
तर यहाँहरूले जुन प्रावधान राखेर संसदीय समितिबाट त्यो विषय पारित गर्नुभयो अथवा नेकपाले यहाँहरूको दलले गर्यो, यहाँहरूका भित्रै जो मधेसबाट प्रतिनिधित्व गर्ने नेताहरू हुनुहुन्छ त्यहाँभित्रै विरोध छ।
यस्तो मैले सुने मेरो साथीहरूले, नेकपाका नेताहरूले, त्यो दुई तिनजना नेताहरूले त्यो विज्ञप्ति जारी गरेको पनि देखेँ। तर उहाँहरूले त्यो विज्ञप्ति जारी गर्दा जे जे आरोप लाउनु भएको छ त्यो आरोप ठिक छैन।
हजुर।
उहाँहरूले अहिले हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको प्रतिवेदन हेर्नु भएको थिएन, त्यसैले नहेरेपछि त्यस्तै आउँछ वक्तव्यहरू, भाषणहरू त्यस्तै हुन्छ। उहाँहरूले राज्यविहीन बनाउने भन्नुभयो, राज्यविहीन पनि होइन। मधेसमाथि अत्याचार गर्नुभयो, मधेस होइन पहाडिया पनि अत्याचार हो, अत्याचार हो भने। अनि उहाँले त्यो बिहे गरेर आएर बुहारी 7 वर्षमा दुःख पाउँछ, सबैको व्यवस्थापन गरिएको छ। त्यसैले उहाँहरूले जुन आरोप लगाएर जस्तो किसिमले वक्तव्य जारी गर्नुभयो त्यसमा सत्यता छैन।
जस्तो कि संविधानले नै राज्यका मूलभूत संवैधानिक ठाउँहरूको नेतृत्वमा चाहिँ अङ्गीकृत नागरिक भएको व्यक्ति त्यहाँ जान नपाउने जुन प्रावधान राखेको छ, यसले नै धेरै कुरालाई सम्बोधन गरेको छ। अझ त्यसमा पनि मधेस केन्द्रित दलहरूको त विरोध नै छँदै थियो, त्यसैलाई लिएर संविधान संशोधनको माग उहाँहरूले विगतदेखि नै राख्दै आउनुभएको हो। यो छँदाछँदै फेरि त्यसको 5 वर्षको चाहिँ समयावधि छ क्यार, त्यसलाई थपेर 7 वर्ष जुन सीमा राख्नुभयो यहाँहरूले, त्यसभित्रको वैज्ञानिक तथ्य कारण चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
एउटा कुरो अन्तर्राष्ट्रिय अनुभव, धेरै मुलुकहरूले 5 वर्ष, कसै कसैले 2 वर्ष, अनि 7 वर्ष, 12 वर्ष, कसैले बिहे गरेर ल्याएपछि त्यो महिलाबाट बच्चा जन्मेपछि मात्रै पाउने, युके, युएसए, यी सबैहरू। अब हामीले धेरै भन्नै पर्दैन, हामीसँग एकदम नजिकबाट जोडिएको भारत छ, भारतले 7 वर्ष राखेको छ।
हजुर
यदि हामीले अहिलेको 7 वर्ष राख्दा अन्याय गऱ्यौँ भने भारतले त्यो अन्याय सदियौँ वर्षौँदेखि गरेको छ। रोटी बेटीको सम्बन्ध तोड्यो यो 7 वर्षको अहिलेको निर्णयले भन्यो भने भारतले वर्षौँदेखि तोड्दैछ। त्यसैले यो बिल्कुल असत्य, नमिल्ने हाम्रो आलोचना हामीमाथिको। अब यो 7 वर्ष लाउनै पर्ने कारण चाहिँ अन्तर्राष्ट्रिय अनुभव पनि हो। यहाँ हाम्रो भावना, म उप समितिको संयोजक भएको बेला मैले मधेसका साथीहरूसँग धेरै कुरा गरेँ। हामीले बाहिरबाट कुनै महिलालाई बिहे गरेर बुहारी बनायौँ भने बुहारी त हामीसँग बस्छ, हामी माया गरेर राख्छौँ, सकिहाल्यो कुरा।
हजुर
बुहारीको पीडा दुःख त हामी आफै समाधान गरिदिन्छौँ। तर हामीले त नेपाली बाबुआमाले त हाम्रो छोरी बाहिर जाँदा कुन देशमा जान्छ, त्यो देशको कानुनले कति कति वर्षसम्म अड्याउँछ नागरिकता प्राप्त गर्नबाट, हो त्यो चाहिँ पो हामीले हेर्नुपर्छ। छोरीको दुःख अस्ट्रेलिया जाँदा 7 वर्ष लाउँदा हामी रिसाउँदैनौँ, चित्त दुखाउँदैनौँ, अमेरिका जाँदा त्यस्तै। तर भारतले 7 वर्ष पहिल्यैदेखि राखेको छ, 7 वर्षसम्म हाम्रो छोरी चेली बिहे गरेर उता जाँदा हाम्रो मधेसको सामाजिक विकृति, यो महिलामाथिको अन्याय भन्दा इन्डियामा धेरै छ। हाम्रो छोरीहरू जलाइन्छन्, काटिन्छन्, मारिन्छन्, अनेक हुन्छन् हाम्रो छोरीहरू।
अनि हाम्रो नेपाली बाबुआमा छोरीलाई यसो गर्यो भारतले पनि भन्नुहुन्न, छोरीले दुःख पाउँछ भने भन्नुहुन्न, केही पनि भन्नुहुन्न। हामीलाई जे आरोप लाउँदै हुनुहुन्छ त्यो उता छुनुहुन्न। अनि भारत रिसाउँछ भन्नुहुन्छ। अनि भारत रिसाउँछ, हामीले हाम्रो कानुन बनाउँदा कोही रिसाउँछ, त्यो रिसाउने विषय नै होइन नि।
तर एक हिसाबले त्यो यस कारण पनि विभेदपूर्ण छ भन्ने तर्क छ कि त्यो चाहिँ लैङ्गिक विभेद। यदि तपाईँको चाहिँ विदेशी ज्वाइँ पऱ्यो भने चाहिँ उसलाई यो प्रावधान लागू भएन होइन, तर विदेशी बुहारी पऱ्यो भने चाहिँ लैङ्गिक हिसाबले त त्यहाँ पुरुष र महिलाको बिचमा विभेद भयो।
यस्तो छोरी ल्याउँदा हामी घरमै राख्छौँ, ज्वाइँ ल्याउँदा राख्दैनौँ, यति कुरा हो। अनि नारी समानता, नारी पुरुष समानता निरपेक्ष हुँदै हुँदैन, सापेक्ष हुन्छ राष्ट्रको हितको लागि। हामीले अहिले कानुन बनाउने, सङ्घीय कानुन बनाउने भनेको संविधानमा टेकेर, संविधानमा अल्झिएर। संविधानमा ज्वाइँको बारेमा बोलिएको छैन, बुहारीको बारेमा बोलिएको छ। यो अहिलेको संविधान बनाउँदा धेरै छलफल भयो वरिष्ठ नेताहरू बिचमा र ज्वाइँको बारेमा नराखिएको। हाम्रा त्यसो भन्ने महिला साथीहरू धारा 11(8बाट त्यहाँ चाहिँ के भयो, यो धारामा यो उसमा लेखिएदेखि बाहेक ल्याउने भन्ने छ, त्यसबाट हामीले ल्याउन पाइन्छ भनेर भन्नुहुन्छ। त्यस्तो हुँदै होइन, ज्वाइँको बारेमा बोलेकै छैन, जानी बुझी नबोलेको। त्यसकारण संविधान विपरीत कानुन बनाउन सकिँदैन। त धारा 11(8ले पनि खोल्न सक्दैन। मेरो प्रश्न
कानुन संविधान विपरीत भने त संविधानले चाहिँ 5 वर्ष, हजुर
ज्वाइँको बारेमा बोलेको छैन, संविधानले बोलेको चाहिँ
5 वर्ष सीमा जुन राखेको थियो यहाँहरूले 7 वर्ष बनाउनु भयो, त्यो भने चाहिँ संविधान विपरीत हुनुभयो।
5 वर्ष थिएन कि, 5 वर्ष थिएन। अहिले त त्यो 7 वर्षवाला त 6 महिनावाला थियो, पाइराखेकै थियो, सरासर पाउनेवाला थियो। र अहिले संविधानले ज्वाइँको बारेमा बोलेको छैन, त्यसकारण हामीले बोल्ने कानुन बनाउनु हुँदैन। महिलाको बारेमा बोलेको छ, ज्वाइँ बुहारीको बारेमा बोलेको छ, ज्वाइँको बारेमा बोलेको छैन, त्यसकारण हामीले बनाउँदैन थियौँ। 11(8बाट हामी त्यहाँ चाहिँ यो धारामा लेखिएदेखि बाहेक गर्न सकिने भनेपछि त्यहाँबाट ज्वाइँ ल्याउन पाइन्छ भन्नुहुन्छ, त्यो होइन। ज्वाइँको बारेमा नबोल्ने भनेकै हो र बोलेन। अब 15 वर्ष बसिसकेका वरिष्ठ राज्यको निम्ति आवश्यक मान्छेलाई अर्कै तरिकाले नागरिकता ऐनको दफा 5 को 4 मा छ, त्यतातिर नजाउँ अहिले।
छुट्टै प्रावधानहरू त्यो चाहिँ छँदैछ, त्यता नजाउँ। हजुर
यो न्याय अन्याय भन्ने छ नि, उहाँहरूले संविधानको धारा 18 पनि भन्नुहुन्छ, 38 पनि भन्नुहुन्छ। सबै कुराहरू को प्रयोग भनेको त्यो संविधानका धारा उपधारा कार्यान्वयन गर्ने विषय बनाउने कानुन भनेको संविधानको खिलाफमा हुँदैन, राष्ट्रको हितको विरुद्धमा हुँदैन।
हजुर,
अब ज्वाइँ ल्याउँदा के हुन्छ हेरौँ न। ज्वाइँ ल्यायो भने कहाँ कहाँबाट आउँछन् ज्वाइँ? सबैतिरबाट आउँछन्। अहिले हाम्रो देशमा टिबेटियन रिफ्युजी कति छ? लाखौँ छ। भुटानी रिफ्युजी भर्खर अमेरिकाले लगेर थोरै भएको छ, त्यहाँ पनि हजारौँ छन्।
थोरै बाँकी छ। हजुर।
अनि मधेसबाट त कति छन् कति छन्, अघि मैले भने भोट माग्दा उता आमसभा गर्न जान्छन् साथीहरू, पूर्व पश्चिमबाट त्यस्तै आउँछ। अब हामीले ज्वाइँलाई भित्र्याउने सजिलो सजिलो बाटो अपनायौँ भने त भुटानी रिफ्युजी कतिपय ज्वाइँहरू छन्, उनीहरू पनि नागरिक हुने भए, टिबेटियन रिफ्युजी नागरिक हुने भए, मधेसबाट अहिलेसम्म बाँचेसम्मका ज्वाइँहरूले नेपालको नागरिक लिने भए। अनि यो सबै गरेपछि हाम्रो सानो भूगोल भएको मुलुकले गर्न सक्छ? भारत चाहिँ आसाममा 19 लाख त्यहाँका नागरिकहरूलाई अस्ति लिस्ट बनाउँदा बाहिर निकाल्यो। 19 लाखमा 1 लाख जति नेपाली छन् अरे। भारतले 1971देखिको दस्तावेज प्रस्तुत गर, डकुमेन्ट भनेर भनेको छ। भारत जस्तो मुलुक आफ्नो नागरिकता दिने सवालमा यति सेन्सिटिभ हुन्छ भने हाम्रो मुलुक सेन्सिटिभ हुनु पर्दैन?
तर यहाँनिर यहाँहरूले केही जटिलताहरू जस्तो उदाहरणहरू दिइन्छ। यहाँहरूले जुन चाहिँ 7 वर्ष समय सीमा राख्नुभयो, मानिलिउँ कोही चाहिँ नेपाली पुरुषले कोही चाहिँ जुनसुकै देशको महिला बिहा गरेर ल्यायो, बुहारी बनायो, बच्चा भयो अथवा उसको 7 वर्ष नपुगिकन कारणवश निधन भयो, त्यस पछाडि त्यो बच्चाको दायित्व, त्यस पछाडि ती महिलाले पाउने चाहिँ नागरिक भए बापत पाउने अधिकार, राज्यबाट पाउने सेवा सुविधा, यसबाट त वञ्चित हुने भयो।
त्यो होइन नि, त्यो सबै छ।
हजुर।
हामीले सुरुमा तर्क गर्दा पनि त्यही भने हो, भारतमा नागरिकता छैन छैन भने हाम्रा माननीयहरूले समितिमै छ कि छैन हेऱ्यौँ हामीले, संविधान पनि हेऱ्यौँ, त्यहाँको नागरिकता ऐन पनि हेऱ्यौँ, व्यवहारको कुराहरू पनि हेऱ्यौँ, नागरिकता छ। तर भारतमा नागरिकताको किन त्यो सम्झना गर्दैनन् भनेको नागरिकताले गर्ने काम नेपालमा सबैतिर नागरिकता चाहिन्छ, त्यहाँ चाहिँ आधार कार्ड, रासन कार्ड के के छ।
आधार कार्ड, रासन कार्ड,
त्यसैले नागरिकतासम्म पुगिरहनु पर्दैन रहेछ। हो, हामीले पनि त्यही व्यवहार यसो हेऱ्यौँ। नागरिकता भनेको ठुलो कुरा हो। संसारका ठुल्ठुला मुलुकले नागरिकतालाई अत्यन्तै संवेदनशील भएर हेर्दा रहेछन्। हामी सानो मुलुकले झन् संवेदनशील हुन जरुरी भयो। त्यसकारण हामीले अब के गर्ने भने त्यो तपाईँले जे जे आपत्ति, जस्तो बिचमा मऱ्यो भने के हुन्छ, बाबुआमै मऱ्यो भने के हुन्छ, सबै हामीले लेखेर सबै सबै बनाएका छौँ।
हजुर, बालबच्चाको पठन पाठनका निमित्त चाहिँ। हजुर,
राजनीतिक अधिकार बाहेक आर्थिक, सामाजिक, सांस्कृतिक सबै अधिकार हामीले लेखिसकेका छौँ। र अब राजनीतिक अधिकार भनेको चुन्ने चुनिने बाहेक सबै। अब यो अघि तपाईँले भन्दै हुन्थ्यो त्यो संविधानको यो कतिपय पदमा रोक लगाएको छ, त्यो त पहाडिया अङ्गीकृतलाई पनि लगाएको छ, मधेसकोलाई पनि लगाएको छ, सबैलाई लगाएको छ। कानुन यो जात ऊ जात भन्ने नै हुँदैन। त्यसैले अब मधेसलाई हेप्यो भने मधेसी राष्ट्रपति पनि भएकै हो।
तर मैले यतै व्यवहारिक कुराकै प्रसङ्ग जोड्दाखेरि चाहिँ भारतमा यहाँले भने जस्तो 7 वर्ष समय सीमा राख्यो, त्यो राज्यले दिने अधिकारबाट राजनैतिक बाहेकका चाहिँ अन्य अधिकारबाट वञ्चित नहोस् भनेर यहाँले भने जस्तो आधार कार्ड या रासन कार्ड यी यावत कुराले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्छ, समस्यामा नागरिक पर्दैन।
यो सबै कुराहरू छन्। है आवासीय
तर हामीसँग ती खालका व्यवस्था छैनन्। नागरिकता हरेक ठाउँमा प्राय खोजिने गर्छ। यसै पालिको चाहिँ कोरोनाको सङ्क्रमणका बेला वितरण गरिने राहतको लागि समेत नागरिकता खोजियो ठाउँ ठाउँमा, भनेपछि त्यहाँबाट त वञ्चित हुनुभयो होइन?
होइन, तपाईँ होइन, त्यस बेला भनेको आजसम्म, आज मात्रै हामीले हाम्रो समितिको सभापतिले संसदमा पेश गर्नुभयो, राष्ट्रिय सभा जान्छ, फेरि त्यहाँबाट फर्किन्छ अनि फाइनल भएर जान्छ।
हजुर
भर्खर बनाउँदैछौँ, बनाइसक्ने बित्तिकै त्यो आवासीय परिचय पत्र जारी हुन्छ। त्यसले गर्दा नागरिकता त्यो अब आउनेले त पाउँदैन, पाइराखेकोहरूले नागरिकता बोकिरहनु पर्दैन। अब यदि त्यो अब नयाँ आउँछन् नि, उनीहरूले त्यो परिचय पत्र जारी गर्ने हो।
हजुर,
भारतको आधार कार्ड, रासन कार्ड भने जस्तै यो स्थायी परिचय पत्रले मात्रै नेपालको नागरिक हुन 7 वर्ष पर्खिनुपर्छ।
राष्ट्रिय परिचय पत्र सरकार
छोटकरीमा चुन्ने चुनिने अधिकार बाहेक अनि त्यो नागरिकता प्रमाणपत्र प्राप्त गर्ने बाहेक सबै छ। त्यसैले यो पढ्नु भएको छैन, भर्खर हामीले फाइनल गरे हो। त्यसकारण साथीहरूले अब पत्र जारी गर्दा यो थाहा नपाउँदा त त्यस्तै गर्नुपर्छ।
नयाँ परिचय उहाँहरूको यसैमाथि पनि परिचय पत्र बनाउने यी यावत कुराहरू त छँदैछन्।
त्यो त
अहिले त यो एउटा संविधान संशोधनको विषय, यसलाई लिएर त यति लामो चाहिँ गलफत्ती छलफल बहस भइराखेको छ। फेरि चाहिँ नयाँ परिचय पत्र त्यसलाई व्यवस्थित गर्ने, त्यसले चाहिँ सम्बन्धित व्यक्तिको घरमा पुग्ने, त्यसबाट उसले चाहिँ उपभोग गर्न पाउने अवस्था कहिले आउला?
होइन,
किनभने कार्यान्वयनको पाटो त फितलो छ नि हाम्रोमा।
त्यो त होइन, फितलो छ होइन। हाम्रो देशको राज्य संयन्त्र हामीले सोचे जस्तो छिटो चलिरहेको छैन, जति स्वाभाविक ढङ्गले चल्नु पर्थ्यो त्यति पनि चलेको छैन। यो हामीले अनुभव गरेको कुरा हो। राम्रो छ भनेर म त्यो झुटो कुरो गर्न पनि गर्दिनँ। तर यसको निम्ति अब केन्द्रले नीतिगत हिसाबले सबै तयार गर्ने, बजेट व्यवस्थापन गर्ने हो, प्रदेश र स्थानीय तहले गर्ने हो, सबैतिर देशव्यापी रूपमा जानुपर्छ र अरू पनि गर्नुपर्छ, फेरि बाँकी नै छ। योभन्दा अगाडि जसरी त्यो जथाभावी ढङ्गले नागरिकता बाँडिया छ, लिइया छ, हो त्यो चाहिँ बहुत खतरनाक छ, त्यसको पनि जाँचबुझ हुन्छ। अब त्यो ज्वाइँलाई दिने बारेमा अब एउटा एक दुईवटा लाइन चाहिँ भन्छु।
छोटोमा हामी अन्तिमतिर पनि आइपुग्यौँ। हजुर,
अब यो ज्वाइँलाई नागरिकता दिने गर्यो भने म ज्वाइँ पद किन्छु, म मानिलिउँ भारतीय नागरिक, म नेपालमा आउँछु, एउटा गरिब परिवारको महिलालाई 10 लाख रुपियाँ दिन्छु, नागरिकता लिन्छु, अनि त्यो लिइसकेपछि म त नागरिक हुन्छु। तर त्योसँग त्यो महिलासँग बस्ने गर्ने होइन, फेक म्यारेज गर्छु।
तर तर्क नि, तर्कको लागि तर्क किन त्यसो भारतीयहरूले किन गरिरहन्छन्? उनीहरू आफै सम्पन्न छन्, उनीहरू ठुलो देश हुन्, उनीहरूकै धेरै चाहिँ सुविधा छ, नेपालमा आएर यो दुनियाँ किन गरिरहन चाहन्छन् त्यो?
हो, त्यही जोड्न खोज्या, त्यही जोड्न खोज्या।
हजुर
यदि नेपाल, भारत र चीनले नेपाललाई सिद्ध्याउन खोज्यो भने, फिजी अथवा सिक्किम बनाउन खोज्यो भने, सानो मुलुक छ, त्यो इन्ट्रेस्ट छैन अब चीन र भारतमा अहिले छैन भन्नु। यदि त्यो गर्यो भने त त्यो ढोका किन खोलिदिने हामीले? मधेसमा नेताहरू छन् नि, मधेसी नेताहरू, ठुल्ठुला नेताहरू, पहिलो तहका, त्योभन्दा तलका तहहरूका नेताहरू नि यदि भारतले योजना बनाएर आयो भने तिनीहरू माननीय हुँदैनन्।
त्यो ठाउँमा ए तिमीहरू चुप लागेर बस्छ, हामी चुनाव लड्छौँ भन्छन्, चुनाव जितिहाल्छन्। हाम्रो देशको राजनीति कहाँ जान्छ भन्नुहोस् न।
कार्यक्रमको निकै अन्तिममा र छोटोमा यहाँलाई प्रश्न, जस्तो बुहारीलाई त्यो प्रावधान राख्दै गर्दाखेरि उहाँहरूको प्रश्न पनि छ, नेपालमा अहिलेसम्म कति धेरै राष्ट्रघात भएर त्यो चाहिँ उहाँहरूको भाषामै भन्ने हो भने त्यो दौरा सुरुवाल टोपी लाउनेले नै गरे, बुहारीहरूले के गरे त त्यो देखाउनु पर्यो भन्ने छ।
ठिक छ। है
यो कुरा छँदैछ, मैले रेफरेन्स मात्रै जोडेको। उहाँहरूले संसदमा सडकमा अब हामी आन्दोलनमा जान्छौँ भन्ने जस्ता अभिव्यक्ति पनि दिइरहनु भएको छ। सेटलमेन्ट यसको चाहिँ निराकरण कसरी हुन्छ अन्तिममा यो बताइदिनुहोस् न।
अहिले उहाँहरू चाहिँ आन्दोलन जान्छु भन्नुहुन्छ, यो सबै कुराहरू बाहिर खुलेपछि राज्यले पनि यसलाई राज्यको जिम्मा हो नि त, प्रचार प्रसारमा जानुपर्छ, राजनीतिक दलहरूले पनि तल जनतालाई एजुकेट गर्नु जानुपर्छ। र अन्तिममा त्यो राष्ट्रघात त दौरा सुरुवालवालाले गरे नि, मैले अघि भने दौरा सुरुवालवालाले पनि गरेका छन्, धोती लाउनेले पनि गरेका छन्, भनेको पहाडियाले पनि गरेका छन्, वंशज पहाडिया जो ठुलो भन्छन् अनि मधेसी वंशजले गरेका छन्, मधेसी अङ्गीकृतले गरेका छन्, पहाडी अङ्गीकृतले गरेका छन्। त्यसकारण राष्ट्रवाद र राष्ट्रघात गर्ने मान्छेहरू यहाँ हुन्छन्, यहाँ हुन्छन्, यहाँ हुन्छन्, वर्गीकृत गर्न सकिँदैन। त्यसैले यो देशमा देशप्रति जिम्मेवार राजनीतिज्ञहरू, जिम्मेवार कर्मचारीहरू, जिम्मेवार सांसदहरू हरेक ठाउँ छ नि, हरेक ठाउँमा जिम्मेवार, देशप्रति जिम्मेवार मान्छे भयो भने देश विकास हुन्छ। नत्र प्रचण्ड, केपी ओली, माधव नेपाल, झलनाथ खनाल जोसुकै प्रधानमन्त्री भए पनि प्रधानमन्त्री राम्रो, तर प्रधानमन्त्रीले गरेको राम्रो कुरालाई कार्यान्वयन गर्ने सबै अङ्ग प्रत्यङ्ग बेठिक भइसकेपछि चल्दैन। त्यसैले यो राष्ट्रलाई महत्त्व दिएर गर्नुपर्छ।
सेटलमेन्टको कुरा गर्दा चाहिँ के पेलेरै जाने हो यसपालि?
सेटल पेल्नु हुँदैन। मैले अघि भने राज्यले अब जिम्मा लिनुपर्छ, यो ऐन बनिसकेपछि राज्यको जिम्मा, राज्यले तल एजुकेट गर्नुपर्छ मधेसमा विशेष गरी, किनभने मधेसमा धेरै छ नि त योसँग जोडेको।
झन्डै 2/3को बल छ, सरकारलाई जबरजस्ती जान पनि सजिलो त छ नि फेरि।
अनि उत्तरमा छ, उत्तरका टिबेटन रिफ्युजीले नेपालको नागरिकता लिएर फ्री टिबेटको नारा लगायो भने के हुन्छ अवस्था भन्नुहोस् न। डर मर्दो कुरा चाहिँ फ्री टिबेटवाला र तलबाट आउने कुरा हो।
हस् हस्, समय दिनुभयो र यो महत्त्वपूर्ण विषयमा आफ्नो पार्टीका संसदले गरेका काम र आम नागरिकका जिज्ञासा समाधान गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
केही कुरा गर्ने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो कार्यक्रमको समय सकिएको छ। संसदबाट पारित हुन लागेको अथवा संसदमा विचाराधीन रहेको नागरिकता संशोधन विधेयकका विषयमा आज हामीले छलफल गऱ्यौँ नेकपाका नेता सांसद डाक्टर विजय सुब्बासँग। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।